I'm so sorry guys, अबदेखि हजुरआमाको भिडियो आउँदैन, कसम भनेको। किन भन्दाखेरि पुलिस केस लगाइदिन्छु, यताउति जाकिदिन्छु तँलाई।
पुलिस केस लगाइदिन्छु अरे।
मैले के त्यस्तो नराम्रो काम त केही गरेको त छैन नि त, होइन? तेरो के अधिकार छ जतिखेर या ऊ ए ऊ गर्ने के अधिकार? म त्यस्तो नराम्रो त केही गरेको थिइनँ नि त यार।
خطير ودماغي بتعمل شايف عظمة.
So hello everyone, welcome back to my new another vlog. So आज भ्लगमा तपाईँहरूलाई एकदमै धेरै स्वागत छ गाइज, होइन? अनि तपाईँहरू धेरै मान्छेहरूले सोधिरहेको हुन्छ कमेन्टमा, तर आजभोलि हजुरआमालाई किन भिडियोमा ल्याउँदैनस्, किन पसलतिर जाँदैनस् भनेर तपाईँहरूले भनिराख्नुहुन्थ्यो, होइन? अनि सो मलाई यही बारेमा चाहिँ भिडियो बनाउन मन लागेको थियो। अनि मेरो बुढी यहाँनिर चाहिँ यो के गरेको, यो हेर्नु यस्तो खाँदैछ यो।
यता दाँत खुलाउन
कमसेकम भिडियो बनाउनु छैन, बुढोलाई साथ सपोर्ट दिनु छैन।
साथ सपोर्ट भन्ने होइन, छिटो।
अनि गाइज होइन, हजुरआमाको भिडियो चाहिँ अबदेखि म ल्याउँदिनँ। हात जोडा न। I'm so sorry guys, अबदेखि हजुरआमाको भिडियो आउँदैन, कसम भनेको। किन भन्दाखेरि भनौँ न, त्यो अस्ति मेरो युट्युबको पेमेन्ट निकालेको दिन चाहिँ लाइक के भएको थियो भन्दा,
हजुरआमाको बाँकी दिन जाँदाखेरि भिडियो बनाउँदाखेरि हजुरबाले हामीलाई नराम्रो भने भन्नुभयो।
अब त्यो चाहिँ तपाईँहरूलाई म सिरियली सुरुदेखि भनौँ न, अब लाइक अब सुरुदेखि अन्तिमसम्मै सुनाउँछु।
सुरुदेखि अन्तिमसम्म।
हामी त्योभन्दा अगाडि पनि भनौँ न, हामीलाई चाहिँ एकदम ओभर प्रेसर चाहिँ आइरहेको थियो हजुरआमाको हस्बेन्डदेखि चाहिँ, होइन? लाइक म चाहिँ के सोचेर गरेको थिएँ भने, अब हामी सबै आफ्नै हो, एउटै फ्यामिली लाइक हुन्छ नि, अब छिमेकी होइन, अनि पसल पनि सँगसँगै छ नि त हजुरआमा र अनि ममताको, हाम्रो अब ममताको सबैको भनौँ होइन, हाम्रो र हजुरआमाको पसल सँगसँगै छ। अनि पसल सँगसँगै हुँदाखेरि चाहिँ लाइक अब भिडियो बनाउन मन लाग्छ। अब लाइक म त एउटा भिडियो क्रिएटर छु, तपाईँहरूलाई त थाहा नै छ होइन, कि कसो बुढी? अनि अब लाइक हजुरआमालाई पनि भिडियोमा चाहिँ आउन मन लाग्दो रहेछ क्या। कस्तो भने अब हजुरआमालाई चाहिँ भिडियोमा आउन मन लाग्ने, तर उहाँको हस्बेन्डले चाहिँ नदिने, अभियसली नदिने।
नदिने।
अब मैले लाइक हुन्छ नि गाइजहरू, मैले 5-6 दिनसम्म भिडियो बनाइनँ। म कता कता कोही बेला काठमाडौँ, कोही बेला नेपालगञ्ज, कोही बेला धनगढी जाँदाखेरि हजुरआमाले मलाई जहिले सोध्नुहुन्थ्यो क्या, कान्छा तैँले भिडियो किन नबनाएको, आइज न भिडियो बना भनेर भन्नुहुन्थ्यो क्या हजुरआमाले। अनि अब हजुरआमालाई भिडियोमा आउनु त्यति धेरै मन लाग्ने क्या। अनि लाइक उहाँको हस्बेन्डलाई चाहिँ अब भनौँ न भिडियोमै नआउने, अरूसँग बोल्दै नबोल्ने, यताउति लाइक अब त्यस्तै टाइपको भनौँ न, अब कुरा नबुझ्ने। अब मान्छे भाइरल हुन पाउँदा के खुसी होइन, म त भाइरल हुन पाउँदा त खुसी हुनु नि। मैले हजुरआमालाई मोमो पनि फ्रीमा खाएको होइन गाइस, मोमो मैले जति मोमो खान्थेँ नि, मैले जस्ट भिडियोमा भनिदिन्थेँ क्या, हजुरआमा फ्रीमै दिनु न भनेर। हजुरआमाको रियाक्सन हेर्नको लागि म कसैको आजसम्म मैले कसैको केही 5 रुपियाँ पनि फ्रीमा खाएको छैन गाइज होइन। हरेक जति पनि मैले भन्छु नि फ्रीमै यताउति भनेर, होला साथीभाइहरूको कोही कोही बेला खाइयो होला होइन, त आफ्नो ठाउँमा छ। तर त्यसरी पसलको चाहिँ मैले मेरो आफ्नो पसलको खाएको त थिएँ पैसा, हो किन भन्नु त ममतालाई मैले कति कति पैसा दिइरहेको हुन्छु क्या। अब युट्युबबाट पेमेन्ट आउने बित्तिकै सुरुमा उसैलाई दिन्छु होइन। अनि भनौँ न लाइक अब त्यही हो क्या, अब कसरी अब होइन। अनि त्योभन्दा अगाडि चाहिँ सुरुमा हामीले चाहिँ दोकान बनायौँ, त्यहाँदेखि चाहिँ सुरु सुरुमा चाहिँ केही नभन्ने क्या, होइन यसले त फोटोसोटो खिच्दो रहेछ त किन जतिखेर खिच्छस् भन्ने क्या सुरुमा चाहिँ।
होइन, खालि जतिखेर पनि हजुर बुढी मान्छेको फोटो किन खिच्छस् भन्नुभयो क्या।
बुढी मान्छेको फोटो किन खिच्छेस् भन्नुभयो क्या। अनि मैले चाहिँ भनेँ हजुरबा यस्तो यस्तो हो, अब यो तपाईँ बुझ्नुहुन्न, अब यो हाम्रो भ्लग हो, हाम्रो दैनिकता देखाउने हो, त्यसमा अब सबैलाई एड गरेको छु मैले भने क्या।
तपाईँ बुझ्नुहुन्न भन्दाखेरि थाहा पाएन।
मैले चाहिँ मेरो अडियन्सहरूले हेर्न चाहनुहुन्छ अनि भने त्यसमा चाहिँ अब यसरी नखिच भने क्या, यस्तै हो भनेर चाहिँ अब त्यहाँदेखि चाहिँ अब कसरी भन्दा अरे हजुरआमाले आफै भन्नुभयो, हजुरबाको आएको बेलामा चाहिँ भिडियो नबनाए कान्छा भनेर भन्नुभयो क्या हजुरआमाले। ल ठिकै छ नि त भनेर अब लाइक अब कसरी भिडियो बनाउँथेँ म त्यतिखेर।
कताबाट पछाडिबाट सुत्त आइरहेको हुनु हो किन अन्त
हो अब लाइक म चाहिँ भिडियो बनाइरहेको हुन्थेँ, अब घरि यताबाट आउने घरि उता थाहा नै नहुने क्या कतिखेर। अब त्यो चोरले ब्याङ्क लुट्नभन्दा अगाडि त अर्को सिआइडीलाई राख्छ नि, त्यस्तै गरेर भिडियो बनाउनु पऱ्यो क्या।
सुरु गोविन्द पापा आएछ।
लाइक मैले त त्यस्तो नराम्रो त भिडियो बनाएको थिइनँ नि त, म त राम्रै भिडियो बनाएको थिएँ नि त, हो किन भन त।
तर हजुरबालाई चाहिँ नराम्रो लाग्यो नि त, नराम्रो नजरले हेरेको क्या, सिधै भनिदिनु।
नराम्रो म नराम्रो नजरले हेरेको। अब भनौँ न अब
त्यो त बुढी मान्छेलाई कसले हेर्छ? त्यो त हाम्रो हजुरआमा पो हो।
हाम्रो हजुरआमा हो नि, अब त हजुरबाले कुरै बुझ्नुहुन्न त अब के भन्नु क्या, अब भन्दा अब नराम्रो जस्तो लाग्छ होला गाइज होइन, तर अभियसली क्या साँच्चै नै हो। अनि के अनफ्रेन्ड कि के पनि गर्नुभयो अरे
होइन, नयाँ फेसबुक आइडी बनाइदिनु भएको छ
नयाँ फेसबुक आइडी चाहिँ,
हजुरआमाको। पासवर्ड, फेसबुकको पासवर्ड चेन्ज गरिदिएको थिएँ, के भन्दै हुनुहुन्थ्यो।
फेसबुकको पासवर्ड चेन्ज गरेको हुनुहुन्छ।
अँ
यस्तो भएको गाइज, भएको केही होइन। अस्ति हामी युट्युबबाट पेमेन्ट निकाल्दा आउँदाखेरि चाहिँ लाइक अब बुढीलाई मैले उता मोबाइल किन्दै, अनि त्यहाँदेखि चाहिँ हजुरआमालाई मैले ठिक्क फाइनली गाइज भन्दै उता बाँकी तिर्दाखेरि चाहिँ लाइक झगडा परेको थियो क्या। त्यतिखेर ठुलै झगडा परेको थियो हजुरबा र मेरो, यस्तो डिस्कस परेको थियो होइन। त यहाँ भिडियो किन बनाउँछस् अरे क्या। अब मैले त अब लाइक
त्यो हजुरबाको के भन्छ जमिन जस्तो पो गर्नुभयो त त्यति बेला त नि। यो एरियामा त आउँदै नआइज पो भन्दा बाबाले।
म त्योभन्दा अगाडि पनि हामी काठमाडौँ, म काठमाडौँ जाने बेलामा त्यतिखेर पनि अब भनौँ न बुढीसँग म भिडियो बनाइरहेको थिएँ, अनि हजुरआमा त्यहाँ बसिरहेको हुन्थ्यो। त्यतिखेर चाहिँ हजुरआमाको पसल चाहिँ बन्द थियो क्या गाइज। अनि त्यतिखेर पनि मैले भिडियो बनाउँदाखेरि तैँले किन यसरी भिडियो खिच्छस्, तेरो के जरुरत छ, तेरो के काम छ, पुलिस केस लगाइदिन्छु, यताउति जाकिदिन्छु तँलाई।
पुलिस केस लगाइदिन्छु अरे।
मैले के त्यस्तो नराम्रो काम त केही गरेको त छैन नि त, मैले राम्रै सोचेर गरिरहेको छु। अब हाम्रो चटपटे पसल छ, हजुरआमाको मोमो पसल छ, ए मिलेर बनाऊँ यताउति होइन, अडियन्स तपाईँहरू माझ भिडियो ल्याऊँ, तपाईँहरूलाई एकदम खुसी पारौँ, तपाईँहरूले नि भनौँ न तपाईँहरूको लागि पनि इन्टरटेनमेन्ट होस्। मान्छेहरूले कस्तो कस्तो भिडियो बनाउँछन् मुख छाडेको त मैले त त्यस्तो त बनाएको छैन नि त, छ त भन त, छ छ।
छैन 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 भन्दैछु त, छ कि छ मात्रै भन्नु।
अनि गाइज अब के भन्ने होइन, अब अस्ति त्यो पेमेन्ट निकाल्दा आउँदाखेरि चाहिँ अब कस्तो क्या एकदम मनै दुखेको छ क्या मेरो, यहाँ भित्रभित्र चस्स अझैसम्म यहाँ काँडा गाडी निकाल त।
कसरी निकाल्नु, कसरी निकाल्नु?
अनि ठ्याक्कै हामी पेमेन्ट निकाल्न आयौँ, अनि उता उसको मोबाइल किनिदिनुभन्दा अगाडि चाहिँ हामीले थुप्रो बेर वेट गऱ्यौँ क्या, लगभग 2-3 घन्टा जति हामीले वेट गऱ्यौँ। तर वेट गरेको भिडियो चाहिँ हामीले बनाएनौँ, किनकि भिडियो लामो हुन्छ भनेर चाहिँ हामीले वेट गरेको भिडियो निकालेनौँ नि त। अनि त्यहाँदेखिको चाहिँ अब हजुरआमाले चाहिँ हजुरआमाको चाहिँ बाँकी तिर्दिनु पऱ्यो, अनि यसो मोमोसम्म पनि त्यो हाम्रो नानी हेरिदिने बहिनीको लागि चाहिँ लगिदिनु पऱ्यो भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि उसले मलाई लग्यो क्या। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो क्या अब त्यो झगडा पर्नुभन्दा अगाडि चाहिँ लाइक नजाउँ कि जस्तो पनि लागिरहेको थियो क्या। अब भरे मोबाइल किनेरै गएर त्यहाँ हजुरआमाको बाँकी तिर्दिउँ कि जस्तो, फेरि रात पर्छ जस्तो लागिरहेको थियो। अनि ए जे होला होला जाने भनेर चाहिँ ठ्याक्कै अब पैसा थियो गोजीभरि पैसै पैसा थियो। अनि ल त अब हजुरआमाको त्यतिखेर मेरो कति थियो होइन, हजुरआमाको 1150 रुपियाँ बाँकी भएको थियो मोमोको,
1150 रुपियाँ त बुढीले निलो कलरको जुत्ता किनेको पैसा पनि दिनुभयो।
सबै गरेर जोडेको नि त,
250 रुपियाँ त चप्पल।
सबै गरेर क्या
त्यसो भए अब मैले हजुरआमा 30 रुपियाँ मात्रै दिनु पऱ्यो एकछिन है।
मोमो अनि यताउति चप्पल सप्पल गरेर चाहिँ मैले नोटमा लेखेको थिएँ क्या। हजुरआमाले त्यस्तो खासै हिसाब पनि राख्नुहुन्न, खै कुन त आफै हिसाब गरेर देऊ तिमीहरू भन्नुहुन्छ क्या। भनौँ न लाइक एउटा ट्रस्ट छ क्या हजुरआमालाई चाहिँ। अनि हिसाब पो गर्न थाल्यो, अब के हिसाब गरेको यो?
280 रुपियाँ बुढी र मैले खाएको थियौँ होइन। अनि तपाईँले यतो दिनुभयो नि, तपाईँले चप्पल किनेको दिनुभयो नि।
अनि चप्पल किनेको सबै गरेर त 1150 भएको थियो।
ए
अनि त्यहाँ अब मैले हजुरआमालाई कति दिनु छ भने 350 जति चाहिँ दिनु छ, किनकि 1000 रुपियाँ मैले दिएँ नि त
अँ 1100 कति थियो अरे?
एकछिन है।
अँ 300 के खुस्क्यो, 1150 अरे। अनि फेरि अब चाहिँ 350 दिन्छ भन्नुहुन्छ त।
अनि फेरि मोमो ल्याएको नि त, रूपाको लागि मोमो ल्याएको होइन।
थाहा थिएन।
एकछिन एकछिन एकछिन, 1150 थियो होइन, त्यसमा प्लस मैले फेरि 120को मोमो ल्याएँ। अनि त्यहाँदेखि फेरि 80 रुपियाँको मोमो भनेर अब 80 रुपियाँको मोमो खाएँ नि त मैले फेरि एक लट।
80 रुपियाँको मोमो चाहिँ कहिले खाएको? झगडा परेर पनि खाएको?
झगडा परिसकेर नि खाएको क्या मैले, मलाई भोक लाग्यो। अनि बिचरा अब के भन्ने क्या, भोक लाग्दाखेरि त अब खानै पऱ्यो, जाने पसलै त्यही हो नि त। अनि चाहिँ लाइक के गरेको, खुट्टाले राम्ररी बस न।
मलाई त खानै मन लाग्दैन।
अनि चाहिँ लाइक ठ्याक्कै मैले 1000 रुपियाँ दिएको थिएँ। 1000 रुपियाँ दिँदाखेरि अब ए हजुरआमालाई त मैले बाँकी तिरेँ यताउति त खुसी क्या लाइक हुन्छ नि, अब त्यो खुसी भयो क्या। अनि खुसी भएर चाहिँ मैले हजुरआमालाई चाहिँ तपाईँलाई कस्तो लागिरहेछ यताउति होइन, अब हजुरआमाले पनि प्रशंसा गर्नुभयो मेरो। अनि कतिखेर ठ्याक्कै आउनुभयो
को
हजुरबा?
तपाईँले पैसा दिँदा उता मोमो हाल्ने बेलामा
मोमो हाल्ने बेलामा होइन, पैसा ठ्याक्कै दिएँ। अनि हजुरआमालाई मैले अँ मोमो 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 प्याक गर्न लगाउँदाखेरि चाहिँ लाइक होइन आउनुभयो नि त होइन। अनि ठ्याक्कै आएर चाहिँ तैँले यो बुढी मान्छेको फोटो किन खिचिस् होइन, तेरो के अधिकार छ जतिखेर या ऊ आ ऊ गर्ने के अधिकार? म त्यस्तो नराम्रो त केही गरेको थिइनँ नि त यार। म मोमो खान्थेँ त्यहाँबाट, त्यो फ्रीमै गरेको होइन, म मोमो खान्थेँ, म अब यताउति बनाउँथेँ नि त म कन्टेन्टहरू। अब त्यहाँ उतिकैमा त्यो अधिकारी आन्टीहरू छ नि त, गएर म बनाउँथेँ नि त। कस्तो खालको रहेछ यता हेरेर भन न यहाँ अडियन्सहरूलाई, मैले भनेको कत्रो पत्याउनुहुन्न क्या।
के खालको? अब म चाहिँ के भन्नु हौ, मैले चाहिँ के भन्नु अरू?
मस्त फेसबुकको रिल पो हेरिरहेछ ऊ त, कस्तो खालको छ हौ ऊ त।
भन्नु न, भन्नु न।
ल नि हाम्रो
ल।
उतिकैमा अधिकारी आन्टीहरू छ नि त, म गएर भिडियो बनाउँछु नि त यार, भोगेन भन त।
हो नि हौ।
म अरूसँग नै कसैले त्यस्तो भनेको छैन आजसम्म क्या। मैले युट्युब च्यानल खोलेको यत्रो भयो होइन, तर कसैले पनि यस्तो भनेको छैन। फर्स्ट टाइम अस्ति त्यो पैसा दिँदा बाँकी तिर्दाखेरि त्यस्तो भन्नुभयो क्या। अनि फेरि पुलिस केस गरिदिन्छु रे, तँलाई जाकिदिन्छु रे, तैँले मलाई चिनेकै छैनस् रे।
भन्नु
ल जाक्नु नि त, मैले भनेको ल जाक्नु, मैले के त्यस्तो मलाई पनि रिस उठ्यो क्या, मैले नराम्रो काम गरेको थिइनँ नि त।
पुलिस पनि आयो भने छक्कै पर्छ अब त बाबाको कुरा सुन्दा।
छक्कै पर्छ कसम। अनि अर्को कुरा पनि अरे, के कुरा अरे, फेसबुकमा म एड किन भयो अरे? आम्मामामा।
हजुरआमासँग हो, यस्तो मान्छेले त्यस्तो भन्दाखेरि सोच्दाखेरि त मेरो दिमागमा चाहिँ के आयो भन्नु न, हजुरआमाको र तपाईँको लभ पर्दैछ जस्तो लाग्यो। त्यो बाबाले चाहिँ त्यस्तो लागेछ क्या।
होइन नि त, अब हजुरआमा कसरी यार, 70 वर्षको बुढी हजुरआमा, आम्मामा
यसरी बस्नुहुन्छ अरे तपाईँको क्यामेरामा हजुरआमाको छेउमा यस्तै गरेर मोबाइल यस्तै गरेर बस्नुहुन्छ अरे।
कसरी मैले त्यसरी बसेँ हो? म त यसरी बस्छु क्या, म यस्तो गरेर बानी हुन्छ नि त यार, यसरी बस्ने हुन्छ, कसैको यसरी बस्ने हुन्छ यार, अब बानी हुँदैन। म त नाति हो नि त यार हजुरआमाको, त्यस्तो नराम्रो बुझ्ने हो त? तपाईँहरू आफै भन्न सक्नुहुन्छ है कस्तो यार। अनि लाइक त्यस्तो भयो क्या। अनि तँलाई म जाकिदिन्छु, तँलाई म पुलिस केस हालिदिन्छु यहाँ होइन। अब भरलु भयो सक्यो होइन। त्यहाँदेखि डिस्कस पऱ्यो, झगडा पऱ्यो 5 मिनटसम्म, त्यहाँदेखि मोबाइल सोबाइल पनि किनिदिएँ। अनि भोलिपल्ट चाहिँ अब मैले सुने अनुसारको, मैले बुझे अनुसारको होइन, भोलिपल्ट चाहिँ मलाई सबै मान्छेहरूले क्या अब भने क्या, भाइ तँलाई त त्यो हजुरबाको त पुलिस केस गर्ने अरे यताउति होइन, तैँले किन त्यसरी भिडियो बनाइस्, तँलाई त अब पुलिस केसै गर्छन् अरे भनेर होइन। म त भने क्या, अनि मलाई त बालै छैन, ए गरे गर, मैले त्यस्तो नराम्रो भिडियो बनाएको छुइनँ। अनि युट्युबको भ्लग गर्नेको लाइसेन्स देखाएर अब, अनि अब कस्तोसम्मको कुरा हो क्या, लाइसेन्स देखा, म थोरै न पत्रकार हो र कसको बुढी पहिला गयो भनेर म बनाउने हो र, म त आफ्नो दैनिकता देखाउने हो नि त गाइस, यसको लागि थोरै न लाइसेन्स चाहिन्छ र, म त्यस्तो नराम्रो के गरेको छु र, त्यस्तो नराम्रो भनेको छु र।
त्यस्तो भन्दाखेरि पनि साधन हो र लाइसेन्स चाहिन्छ।
अनि यस्तोसम्म छ नि यो समाज होइन। अब मैले पनि भनिदिएको, अब भनिदिएको नि मैले पनि।
अनि त्यो हजुरआमालाई कति पिर छ नि अब।
अनि बिचरा अब म अहिले जान्छु होइन, त्यो हजुरआमा अब त्यस्तो खासै राम्रो बोलचाल छैन गाइज, कसम होला होइन। त्यही भएर म दोकानमा आजभोलि भिडियो बनाउन छोडेको गाइज होइन। अब तपाईँहरूलाई लाग्छ होला होइन, बिचरा म हजुरआमाको कति माया लाग्छ कि मेरो त हजुरआमा हो नि त। अनि कान्छा भन्नुहुन्थ्यो, अझै पनि याद आउँछ कि मलाई चाहिँ लाइक अब त्यस्तोसँग विरोध भयो गाइज होइन। अब ठिकै छ, केही छैन। अब तपाईँहरूलाई पनि नराम्रो लाग्छ होला, अब हजुरआमाको बिग फ्यानहरू यहाँ थुप्रो हुनुहुन्थ्यो नि त तपाईँहरू, अनि त्यही हो,
कति
बिग फ्यानहरू हुनुहुन्थ्यो, म बुझ्छु होइन। अब कस्तो क्या एउटा अब मान्छेहरूले कतिले कमेन्ट गर्नुहुन्थ्यो क्या बिग फ्यान हो भनेर, म चाहिँ यहाँ कमेन्ट पनि हेर्छु क्या गाइज, त्यो कमेन्टहरूमा पढ्छु तपाईँहरूले गरेको कमेन्ट होइन। थाहा छ तपाईँहरू ठुलो फ्यान हुनुहुन्थ्यो हजुरआमाको। अब आजदेखि चाहिँ अब हजुरआमाको भिडियो पनि आउँदैन गाइज होइन, अब यस्तै भइहाल्यो। सो नराम्रो पनि केही बनाएको थिइनँ क्या गाइज मैले त्यस्तो होइन। अब ठिक छ, एउटा छोरा मान्छे हो, अब केही न केही नयाँ गर्छु होइन, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। यस्तो यहाँ भन न अडियन्सहरूलाई, मैले भनेको पत्याउनु हुन्न क्या, कस्तो तिमी यार
आमामामा, म यहाँ बसेपछि पत्याइहाल्नुहुन्छ नि।
पोस्टर जस्तै आऊ गर्दै बस्छ हौ। बुढालाई यत्रो पिर परेको छ, बुढीलाई मतलबै छैन, जेल हाल्ने अरे, पुलिस केस गर्ने रे।
हिम्मत हुनु पऱ्यो नि बाबाको, वाक्कै हानिदिन्छ नि उसमा।
भन न यहाँ, तिमी भन्न सक्छौ त, म मात्रै कति भन्नु।
साइको बुढो पो हो, कस्तो रिस उठाएको।
सो गाइज होइन, अब त्यही नै हो, अब हामी तपाईँहरूलाई अपडेट दिँदै जान्छौँ होइन। म पसलतिर भिडियो बनाउँछु नि यहाँ, त्यो हजुरबाको एरिया हो र थोडी न भिडियो सिडियो बनाउँछु, तर
भाडा पो तिरेछ त, पैसा पो तिरेछ त त्यहाँ।
अब हजुरआमाको चाहिँ नबनाउनु रे। अब ठिकै छ, अब एज your विस होइन, अब उनीहरूको इच्छा होइन, अब के छ होइन, अब ठिक छ, अब भविष्यमा के के हुँदै जान्छ सबैहरू तपाईँहरूलाई हामी अपडेट दिँदै जान्छौँ यसरी नै। सो तपाईँहरू च्यानल सब्सक्राइब गरिदिनु होला होइन, अनि फलो गरिदिनु होला गाइज। हामी यस्तो बबाल बबाल कन्टेन्ट लिएर आउँछौँ अनि सो प्र्याङ्क भिडियोहरू पनि लिएर आउँछौँ। प्र्याङ्क मतलब अब भनौँ न अब बबाल खालको होइन, अब घुम्न पनि जान्छौँ हामी। अनि बुढीले स्कुटर स्कुटर पनि भन्दैछ, सो स्कुटर पनि किनिदिन्छु उसलाई छिटै गरेर। अनि त अलिक बोल्नु पऱ्यो नि त स्कुटरको लागि यार। यहाँ अडियन्सहरूलाई माया साया चुम्मा चुम्मा छैन नि, के गरेको त? मलाई होइन यार, यहाँ अडियन्सहरूलाई माया नमस्ते गर्नु पऱ्यो नि त।
नमस्ते।
अनि गाइस सो फलो सलो गरिदिनु होला। अनि गाइस मेरो ड्रिम भनेको चाहिँ 100K subscriber हो। सो 100K subscriber पनि पुरा गरिदिनु होला गाइज होइन। अनि अब तपाईँहरूलाई भिडियो क्वालिटी के कस्तो लाग्छ त्यो मलाई थाहा छैन, तर हेर्नु हाम्रो यस्तै छ अवस्था होइन। अब मिडल क्लास फ्यामिली यस्तै नै हो होइन। अब रुमहरू यस्तै छ। अब भविष्यमा राम्रो पैसा कमायो भने राम्रो रुम बनाउने होइन, राम्रो घर बनाउने सोच छ, सो पुरा गरिदिनु होला। अनि त्यही नै हो। हस् त धन्यवाद, बाई बाई गाइज। अनि यसो फेसबुक सेसबुकतिर लिङ्क गर्न मन छ भने होइन, मतलब तपाईँहरूलाई कनेक्ट हुन मन छ भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क्सहरू दिएको छु, सबैको त्यहीँ छ, सबैले मलाई मेसेज गर्न सक्नुहुन्छ, ढुक्कसँग रिप्लाई आउँछ गाइज होइन। So bye bye guys, bye bye गर न।